एक समय बाटो नहुँदा गाउँ छाड्न बाध्य भएका स्थानीय अहिले सडककै कारण पुनः गाउँ फर्किन थालेका छन्। तमोर करिडोर र अन्य सडक सञ्जालले धनकुटामा केही हदसम्म बसाइसराईको प्रवृत्तिलाई उल्ट्याउन थालेको पाइन्छ। एक रिपोर्ट। एक समय गाउँ पूर्ण रूपमा छाड्नुभएका धनकुटाको चौबिसे गाउँपालिका 4 फलामेटारका महेन्द्र नेउपाने अहिले पुनः गाउँ फर्कनु भएको छ। करिब 2060 सालतिर विदेशबाट नेपाल फर्किएपछि गाउँमै केही गर्ने सोच बनाउनु भएका नेउपाने गाउँमा सडक, बिजुली, खानेपानी लगायतको समस्याको कारण अन्तत गाउँ छोडेर धनकुटा सदरमुकाम पुग्नु भएको थियो। तर तमोर करिडोर निर्माण भएसँगै उहाँ अहिले फर्किएर कृषिमा लाग्नु भएको छ। अहिले उहाँको आधा बसाई गाउँमा हुन्छ भने आधा मात्र धनकुटा बजारमा हुन्छ। गाउँ फर्किएर करिब 30 रोपनी क्षेत्रफलमा फलफूल खेती विस्तार गर्नुभएको छ। उहाँको बारीमा अहिले आँप, एभोकाडो, सजीवन, सुपारी आदि लगाइएको छ।
म पहिले वैदेशिक रोजगारमा थिएँ। वैदेशिक रोजगार गरेर आफ्नो गाउँमा चाहिँ केही गरौँ भन्ने उद्देश्यले म गाउँ फर्केँ, घर फर्केँ, आफ्नो देश फर्केँ। त्यस पछाडि मैले एकपटक स्ट्रगल निकै गरेँ। स्ट्रगल गर्दाखेरि एक चरण मैले आँपहरू केही समय लगाएको थिएँ, अन्य बालीहरू पनि लाएँ। तर यो भइदियो के हो भने तपाईँको यहाँ अब जति लायो कि त पर पाहुनालाई दिनुपर्ने अथवा चाहिँ नि आफै खपत गर्नुपर्ने, अब बिक्री वितरणको लागि चाहिँ त्यो पर्याप्त साधन स्रोतहरू चाहिँ नि अब यातायातको सुविधा नभएको हुनाले जति खानु खायो, जति जे गर्नु प्रयोग गर्नु गर्यो, अब बाँकी भएको चाहिँ कुहिएर सडेर जाने भयो। अनि आफ्नो लगानी पनि जाने, अनि तपाईँको उत्पादन पनि नहुने भइसकेपछि अब धेरै गर्दाखेरि काहीँ न काहीँ स्ट्रगल गर्नुपर्छ, आफ्नो जीवनमा चाहिँ केही गर्नुपर्छ भनेर म पनि एकपटक यहाँबाट छोडेर गएको हो। पछि चाहिँ नि अब तमोर कोरिडोर आयो, अब यातायातको सुविधा पनि भयो। अहिले त एउटा आँप बेच्छु भन्दा पनि तपाईँको अब बोटमै आएर चाहिँ नि अब ठेकदारहरू बोटमै आएर खरिद गरेको अवस्था पनि छ।
फलामेटार सडक सञ्चालन हुँदा धनकुटाकै सबैभन्दा दुर्गम क्षेत्रको रूपमा हेरिन्थ्यो, तर अहिले सडक पुगेसँगै सुगम र सहज भएको छ। पहिले सो स्थानबाट बजार, स्वास्थ्य संस्था लगायतको स्थान पुग्न घन्टौँ लाग्थ्यो, तर अहिले सडकका कारण केही मिनेटमै सम्भव भएको छ। गाउँमा बिजुली, खानेपानी, टेलिफोन पुगेको छ। गाउँमा उत्पादन गरिएको कृषिजन्य उत्पादन सहज रूपमा बजार पुर्याउन सकिन्छ। दैनिक उपभोग्य सामग्री गाउँ ल्याउन समेत निकै सहज भएको छ। गाउँको अवस्था फेरिएपछि स्मृति लिम्बूको परिवार पनि गाउँ फर्किएको छ। अहिले गाउँमा सबै कुराको सुविधा थपिँदै गएपछि फर्किएको लिम्बू बताउनुहुन्छ।
त्यही 78 79 सालतिर गयौँ होला। अनि 79 सालतिर गयौँ। अनि त्यस पछाडि 2-3 वर्ष वहीँनिर बस्यौँ। अनि त्यस पछाडि यहाँनिर चाहिँ अब यसो बाटोघाटो पनि आयो होइन। अब बच्चाहरू पनि छन् नि त, अब सेवा सुविधा पनि थिएन पहिला, धेरै विकट थियो। अनि अहिले चाहिँ रोडहरू पनि आयो। अनि अब आफूलाई के सामानहरू चाहियो भने पनि किन्नलाई सहज भयो, कहीँ जानु पऱ्यो भने पनि सहज भयो। त्यही भएर पहिला अलिक असुविधा लाग्यो, अनि बाटोघाटो पनि थिएन यहाँनिर, राम्रो थिएन। अब बिरामी भयो भने पनि धेरै समस्या, घरि बाटो बिग्रिने, घरि के। अनि अहिले चाहिँ अब बाटोहरू पनि आयो, त्यही भएर।
सडक निर्माणसँगै हरेक कुराको सहजता भएकाले केही परिवारको लागि गाउँ रोजाइमा पर्न थालेको हो। फलामेटारसँगै तमोर करिडोरको धनकुटा खण्डको सदामटार, हंस मोरङ लगायतको स्थानमा समेत पहिले बसाई सरेका व्यक्तिहरू केही भए पनि फर्कने क्रममा छन्। फलामेटारमा मात्रै गाउँ पूर्ण रूपमा त्यागेका करिब 6 परिवार गाउँ फर्किएको स्थानीय विनोद भण्डारी बताउनुहुन्छ।
यो हाम्रो अहिले तमोर करिडोर लगभग पिच भइसकेपछिको अवस्थामा हाम्रो फलामेटारमै पनि 4-5 परिवार चाहिँ यहाँबाट पहिला बसाइ सरेर गइसके, नफर्किने गरी गइसकेका परिवारहरू फर्किएका छन्। यस्तै भैँसीमा एउटा दुईवटा परिवार छ। अनि सदाम हंसमरङतिर पनि हामीले थाहा पाउने त यति नै हो होइन सर। यतितिर फर्केर सबै कोही नयाँ व्यवसाय होटल पसलहरू गर्नुभएको छ, कोही कृषिमै पनि फर्किनु भएको छ। त्यसरी होइन धेरै सन्तुष्टि हुनुहुन्छ सर। पहिला अब यहाँबाट हिँडेर गाडी चढ्नै 4-5 घन्टाको बाटो हिँड्नुपर्ने, अब केही उत्पादन गऱ्यो भने बिक्री नहुने होइन सर। अहिले त यहीँ गाडी गाडी आइपुग्छन् सबै सामान लिन। कृषकहरूले पनि केही सामान उत्पादन गर्यो भने सबै यहीँ आउँछन् किन्नको लागि।
पछिल्लो समय गाउँघरमा सहज सडक सञ्जाल विस्तार भएसँगै जिल्लाका सातै पालिकाका विभिन्न स्थानमा गाउँ छोडेर जानेहरू फर्कने क्रम रहेको जनप्रतिनिधिहरूको भनाइ छ। एक समय बाटो नहुँदा गाउँ छाड्न बाध्य भएका स्थानीय अहिले सडककै कारण पुनः गाउँ फर्किन थालेका छन्।